भारतले नेपाललाई 800 करोड रुपियाँ सहयोग दिने भएको छ। तर यसको पछाडि गम्भीर र डरलाग्दो कुराको खुलासा भएको छ। जस्तै रको एजेन्ट जुन भनिन्छ नि, र र सिआइएलाई मिलाएर चीन विरुद्ध गतिविधि गर्नलाई अर्थात् चीनसँग न्यु खोज्नलाई नेपालले ठाउँ दिए बापत भारतले नेपाललाई 800 करोड अर्थात् 8 अरब रुपियाँ भारू सहयोग दिन लागेको भन्ने कुरा आएको छ। यदि यो कुरा सत्य हो भने हिजो जसरी डाइनासोरको अन्त्य भएर मानव जातिको उत्पत्ति भएको थियो त्यही हुन्छ। नेपाल यति सानो देश हो आफैमा पनि, यता त्यति ठुलो शक्तिशाली भारत र उता त्यति ठुलो शक्तिशाली चीन, यदि दुईटैको केन्द्र नेपाल बन्यो भने एउटा मात्रै मिसाइल नेपालमाथि कसैले पनि छोडिदियो भने चाहिँ नेपाल ध्वस्त हुन्छ, खरानी हुन्छ। यदि यो षड्यन्त्र साँच्चै हो भने चाहिँ नेपाल रहँदैन है। यो फोटो जो तपाईँ हेर्नुहोला, भारतको संसदको रोस्टमबाट यसरी बोलेको मैले फोटो सहित तपाईँको माझ राखिदिएको छु। यसको चाहिँ गम्भीर ध्यान आकर्षण हुनुपर्छ सबै नेपालीको, राजनीतिक दलहरूको पनि, किनभने हिजो अस्ति पनि भर्खरै 250-300 भन्दा बढी विभिन्न थरीका गाडीहरू भारतले नेपाललाई अनुदान दिएको छ अर्थात् सहयोग दिएको छ र अहिले आएर चाहिँ 800 करोड रुपियाँ भारू, सानो रकम हो त, भारतले नेपाललाई सहयोग दिने भएको छ। तर यसको पछाडिको डरलाग्दो षड्यन्त्र चाहिँ सारा नेपालीको होस उडाउने छ है। यदि यो कुरा सत्य हो भने नेपाल र नेपाली रहँदैन।